ल, क्वेसन नम्बर 1 मा हेर्नु त। 그림을 보고 알맞는 단어나 문장을 고르십시오। चित्र हेर्ने र मिल्ने कुरा छान्नुहोस् भन्छ। अब यो हामीलाई थाहा छ, यो के हो त? खेलौना हो, गुडिया हो है। छोङ्गी भनेको कागज, कागज हो भन्छ यसले है। अनि फाक्सो भनेको यो बाकस, बाकस है, बाक्स। अनि यो इन्यङ खेलौना गुडिया, खेलौना, थोङ्गुल अब जनावर। ल, अब यो केसँग सम्बन्धित होला हेर्नु त। यो खेलौना हो नि, गुडिया हो नि है। एन्सर के भयो यसको? इन्यङ खेलौनासँग सम्बन्धित छ है। ओके, ल 2 नम्बरको हेर्नु त। खोलफुरुल फोगो इसुम्निदा। अब खोलफुरुल फोदा हुन्छ त? खोलफो खेल्ने कुरालाई, गल्फ खेल्ने कुरालाई खोलफुरुल फोदा भन्दैन। सिनमुनुल इक्ता, सिनमुन भनेको के? पत्रिका, इक्ता भनेको पढिरहेको, पत्रिका पढिरहेको हो त यो? होइन है। खोलफुरुल छिगो इसुम्निदा भने चाहिँ गोल्फ, छिगो भने चाहिँ गल्फ, गल्फ खेल्ने कुरालाई चाहिँ गोल्फुरुल छिदा भन्छ। एन्सर 3 नम्बर। साजिनुल फोगो इसुम्निदा, साजिन भनेको फोटो, फोगो इसुम्निदा भनेको फोटो हेरिरहेको छ, होइन है। अब खोलफुरुल फोगो यो गल्फ हेरिरहेको हो त यो? होइन। अनि छिगोहरू चाहिँ गोल्फुरुल छिदा भने चाहिँ गल्फ खेल्नु भन्छ। एन्सर यसको कति छ? 3 नम्बर एन्सर भयो है। ओके, ल 3 नम्बरको हेर्नु त। थाउम छिलमुनि थाबा सिप्सियो, तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। थाउम थान्नवा खाङ्गे इन्नन गसुल मुहसिन्निका, तलको शब्दको सम्बन्धित कुरा के हो भन्छ। आने भनेको श्रीमती, वाइफ है, यो आने भनेको। अब यो ख्याल गर्ने, अनि आन्ने भन्छ, अन्ने भनेको जानकारी, अन्ने भनेको जानकारी। फेरि आन भनेर फेरि ए भनेको छ भने नि, यो आन ए भनेको भित्र होइन त, हो आने भित्र, अन्ने जानकारी, अनि आने मात्रै भनेको श्रीमती, वाइफ है। अब केसँग सम्बन्धित छ? उइसी, उइছি भनेको चाहिँ स्थान, स्थान है, उइছি। अनि फाङयाङ भनेको दिशा, फाङयाङ भनेको दिशा। त्यसपछि खाजोक भनेको परिवार, खाजोक परिवार। त्यसपछि संज्ञक भनेको व्यक्तित्व, व्यक्तित्व है, संज्ञक भनेको व्यक्तित्व। ल, अब आने भनेको श्रीमतीसँग मिल्ने, श्रीमतीसँग चाहिँ सम्बन्धित कुरा, स्थान सम्बन्धित भयो त? भएन है। थाङयाङ दिशा भयो त? भएन। अनि खाजोक भनेको परिवारसँग सम्बन्धित, परिवारभित्र पर्छ वाइफ, त्यही भएर चाहिँ परिवारसँग सम्बन्धित भयो। संज्ञक भनेको व्यक्तित्व पनि भएन है। ल, अब 4 नम्बर, थाउम थान्नवी फिसुतान मारुल मुहसिमनिका, तलको शब्दको फिसुत भनेको उस्तै सिमिलर कुरा के होला भन्छ। अब सिमिलर भनेको विछि भने स्थान, स्थान, फाकुदा भनेको परिवर्तन गर्नु, स्थान परिवर्तन गर्नु भने चाहिँ सर्नु। अनि खेयान आधा भने पनि यो परिवर्तन गर्नु, परिवर्तनसँग सम्बन्धित हुन्छ परिवर्तन। अनि वान्जन भनेको यो पनि परिवर्तन, सटै, सटै है, परिवर्तन नै हो, परिवर्तन। अनि खारा इप्ता भनेको, खारा इप्ता भनेको चाहिँ चेन्ज गर्नु, लुगा परिवर्तन, लुगा परिवर्तन, लुगा परिवर्तन अथवा लुगा चेन्ज भन्नु न, लुगा चेन्ज गर्ने कुरा। अनि यी छन् आधा भनेको चाहिँ स्थानान्तरण, स्थानान्तर अर्थात् यो सर्नु नै भनेर सम्झिने स्थान हो। अब योसँग विछिका फाकुदासँग सिमिलर वर्ड भनेको यो स्थानान्तरण हुनु भने चाहिँ चेन्ज हुनु, ठाउँ सार्नु है, एक ठाउँबाट अर्को ठाउँ जानु भनेको। अब ख्याल गर्ने, यो खिवान आदाको हामीले धेरै ठाउँमा फाकुदा पिसुतान माल भनेर सम्झ्या छौँ, तर चाहिँ यहाँ अगाडि के भनेको छ भने फाकुदा भन्दा अगाडि चाहिँ विछि भनेको छ स्थान। अब यो सबै चेन्ज गर्ने कुरा छ। यहाँ चाहिँ यो खिवान आदा भनेको चाहिँ सामान चेन्ज गर्ने कुरा हुन्छ यो है, सामान चेन्ज गर्ने कुरालाई खिवान आदा भन्छ। अनि वान्जन आदा भनेको चाहिँ पैसा चेन्ज गर्ने कुरा, पैसा सटै गर्ने कुरा चाहिँ। त्यसपछि खारा इप्ता भनेको लुगा चेन्ज गर्ने कुरा, एउटा खोलेर अर्को लुगा लगाउने, लुगा चेन्ज गर्ने कुरा हो। अनि यो इछन आदा भनेको स्थानान्तरण भने चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानु, अर्थात् स्थान चेन्ज गर्नु, ठाउँ चेन्ज गर्नु है। त्यही भएर चाहिँ विछिका फाकुदाको फिसुतमाल 4 नम्बर इछन आदा हुन्छ है, इछन आदा। ओके, फिनखाने थुरकाल खाजङ आलबाजुन गसुल खुरुसिप्सियो। ल 5 को हेर्नु त, इभन विवी भने चाहिँ यो मिटिङको डडडगा युवल इसिप हारिरहेछ 6 महिनाको 28 गतेबाट छिरोल 7 महिनाको इरिल्लो भने चाहिँ 1 गते चाहिँ एङ्गी थयसुम्निदा। यो एङ्गी भने चाहिँ सार्नु, सार्नु है, मिति सार्ने कुरा भन्छ। एङ्गी आधा भने चाहिँ सार्ने है। इभन हुई भने यो मिटिङलाई 6 महिनाको 28 गतेबाट 7 महिनाको 1 गतेमा चाहिँ सारियो, अर्थात् अलि चाहिँ त्यो मिटिङको डेट चाहिँ सारियो भनेको छ। अब यो भने बार, बार सार्ने भन्ने हो त। सुदान भनेको यातायातका साधन हुन्छ, यातायातका साधन, साधन भन्छ सुदान है। खेथोङ सुदान भन्छ, अगाडि आउँछ खेथोङ आयो भने यातायातका साधन, खालि सुदान भनेको साधन मात्रै भन्ने अर्थ हुन्छ। नाल्चा भनेको मिति, नाल्चा मिति। अनि छाङ्सो भनेको स्थान, छाङ्सो भनेको स्थान है। ल अब केसँग सम्बन्धित होला त यो मिटिङ, यो मिटिङ गर्ने मिति। अब यो के सार्या हो त इभन हुई हुई योइल बारलाई सार्ने कुरो भएन, सुदान सार्ने कुरो भएन, अनि स्थान सार्ने कुरो भएन है। यहाँ के भनेको छ 6 महिनाको 28 गते अनि 7 महिनाको 1 गते भने त स्थान हो त होइन, साधन हो त होइन, बार हो त होइन, के हो त्यो मिति हो। 2000 यति साल यति महिना यति गते भने त मिति हो नि त। त्यही भएर एन्सर के भयो नाल्चा भयो है। ओके ल 6 नम्बरको छनुन छाजङ्गरुल डडर छुमालमादा म साइकल डडर सप्तान्तै पछि खाङफेनुरो नोल्ल खाम्निदा। म साइकल डडर सप्तान्तै पछि अब नदी खोलातिर चाहिँ के गर्छु रे, घुम्न जान्छु रे। खगिए खाफोमे त्यहाँ गई हेऱ्यो भने, त्यहाँ गयो भने खिवनी नमु छोवा छिम्निदा मुड धेरै के हुन्छ रे, राम्रो हुँदै जान्छ रे है। फिल्यस सापट्टि लिएर, सापट्टि लिएर इयोङेस चढेर, चढेर अब प्रयोग गरेर भन्ने हामीले पढ्या हुन्छ मिनिङ पढ्दाखेरि, तर चाहिँ यातायातका साधनको पछाडि इयोङेस भन्ने यातायातको साधनको पछाडि जोडिएर आएको हुन्छ भने, जस्तो छाजङ्ग इयोङ आधा भने चाहिँ साइकल चढ्नु, फसुरुल इयोङ आधा बस चढ्नु भन्ने अर्थ चाहिँ हुन्छ है। सास भनेको किनेर भन्ने हुन्छ, किनेर। अनि छुन्डिएस भनेको तयारी गरेर, तयारी गरेर है, यस्तो भयो। ल अब छनन छाजङ्गरुल डडर छुमालमादा खाङफेनुरो नोल्ल खाम्निदा अनि खगिए खामेन त्यहाँ गयो भने मुड साँच्चीकै राम्रो हुन्छ भनेको छ। अब ख्याल गर्ने सापट्टि लिएर पनि मिल्छ कि, मैले साइकल सापट्टि लिएर चाहिँ त्यहाँ गएँ घुम्न गएँ, अब चाहिँ सप्तान्तै पछि चाहिँ घुम्न जान्छ अरे। अनि अर्को कुरा अगाडि आफूले चाहिँ यहाँ चाहिँ मसँग साइकल मेरो व्यक्तिगत आफूले चाहिँ साइकल नबिग्रिया नभएको भएर, आफ्नो साइकल नभएको भएर, अर्थात् चाहिँ मेरो साइकल बिग्रिएको भएर अगाडि जोडिया भइदिया भए फिल्लेछ पनि एन्सर हुन्थ्यो है। मैले साथीसँग सापट मागेर चाहिँ म फलान ठाउँ घुम्न जान्छु यस्तो टाइपको हुन्थ्यो, तर चाहिँ यहाँ सिधा सिधा एन्सर छ इयोङेस भनेको छनुन छाजङ्गरु इयोङेस म साइकल चढेर छुमालमादा सप्तान्तै पछि खाङफेनुरु नोल्ल खाम्निदा भने चाहिँ नदीतिर चाहिँ यसो घुम्न जान्छु रे, त्यहाँ गयो भने मुड के हुन्छ, राम्रो हुन्छ है। ओके 7 नम्बर फिलिपिने इन्नन छिङ्गुएगे सोफरुल फिलिपिनमा भएको साथीलाई सोफो भनेको पार्सल डडर उछेगुगे खासुम्निदा हुला गए सामिल भने चाहिँ 3 दिन, इने भने भित्र, थोछा घान्दागो हेस 3 दिन भित्र चाहिँ थोछा घान्दागो हेस भनेको 3 दिन भित्र चाहिँ त्यहाँ पुग्छ भनेर भनेको छ है। 3 दिन भित्र पुग्छ भनेर भनेको छ। अब फोनेरेमेन भनेको पठाउने विचार, त पठाउने विचार भए भन्ने अर्थ हुन्छ यसको, विचार भए, पठाउने विचार भए। सार भनेको किन्न, सार किन्न, अनि सार्यमेन किन्ने विचार भए, किन्ने विचार भए, किन्ने विचार भए। अनि फोनेर भनेको पठाउनु, फोनेर भनेको पठाउनु है। ल अब केसँग सम्बन्धित छ हेर्नु त, फिलिपिनमा चाहिँ भएको साथीलाई पार्सल डडर उछेकुके खास छ भने त पार्सल पठाउने विचार भए म हुलाकमा गएँ हुन्छ, मिलेन है। सार्यमेन पार्सल किन्ने विचार छ भने गएँ भन्न मिल्यो, सारा भनेको पार्सल किन्न मिल्यो, मिलेन। फोनेर भनेको पठाउन, पार्सल पठाउन म उछेको हुलाकमा गएँ अनि 3 दिनभित्र चाहिँ त्यहाँ आइपुग्छ, सामान चाहिँ त्यहाँ पुग्छ भनेर चाहिँ भन्नुभयो रे है। ल चार्टको हेर्नु त, छनुन हाङ्गुकेस इल्सी छुल्गुकुरो खुयाङी वासुल्ते। म कोरियाबाट इल्सी छुल्गुक भने चाहिँ केही समयको लागि चाहिँ जन्मस्थान वासुल्ते यो तुरी भने चाहिँ त्यहाँ भएका छिमेकीहरूले चाहिँ मैले चाहिँ केही समयलाई के गरेका थिएँ, यसो छुट्टीमा घर आएको बेलामा चाहिँ छिमेकीहरूले चाहिँ अन्जे हाङ्गुकेस कहिले कोरियाबाट डडर छाजु मुर पोम्निदा भनेर चाहिँ प्राय सोधे अरे होइन त। अब अन्जे भन्ने बित्तिकै कहिले। अब हामीले एउटा ट्रिक यसमा के सम्झेका छौँ भने यो अप्रत्यक्ष कथनका कुरा हुने, जागो, रागो, दागो, न्यागो भन्ने कुरा अप्रत्यक्ष कथनका कुरा हुन्। यदि वाक्यमा डब्लुएच क्वेसन आएको अवस्थामा हामीले एन्सर न्यागोवाला अप्सन लाउने भनेर हामीले छोटो तरिका चाहिँ अध्ययन गरेका छौँ, भनेका छौँ है। क्लासमा हामीले यो भिडियोमा पनि धेरै ठाउँमा मैले यो कुरा चाहिँ गरिदिएको छु, तपाईँलाई सहज होला। वात्तागो भने चाहिँ अब हेर्नु है, यो वात्तागो यो दागो भनेको जानकारी सूचना दिएको कुरा अर्कोलाई सुनाउँदा हो। अनि त्यसपछि जागो भनेको सामूहिक रूपमा समूहमा केही गरौँ भन्दा चाहिँ अर्थात् जागो एन्सर हुनलाई वाक्यमा खाच्छी शब्दको प्रयोग भएको हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ है। अनि ओरागो भनेको यो चाहिँ रागो भने चाहिँ आदेश हो, यसो ठुलो व्यक्तिले जस्तो शिक्षकले विद्यार्थीलाई भने जस्तो कुरा, अनि साहुले कर्मचारीलाई भने जस्तो कुरा, अभिभावकले छोरछोरीलाई भने जस्तो कुरा, डाक्टरले चाहिँ बिरामीलाई भने जस्तो कुरा हो, यस्तो कुराहरू चाहिँ वाक्यमा उल्लेख हुन्छ। त्यो अवस्थामा रागो आधा उरागो आधा टिक लाउनु पर्छ। अनि वान्यागो भने चाहिँ यो प्रश्न गर्दा चाहिँ प्रयोग गरिन्छ। अब हेर्नु है, 저는 한국에서 일시 출국으로 고향에 왔을 때 이웃들이 언제 한국에서 डडर छाजु 물어봅니다। हो, यो बेला के भयो भने वात्तागो, वात्ता कहिले आउनुभयो, कहिले आए भनेर वात्तागो भनेको एको थिएँ, एका थियौँ, एकै थिइन्, नु भएको थियो भनेर भन्नुभयो भन्ने अर्थ। तर यहाँ चाहिँ ओजागो भने के भयो भने औ भनेर भन्नुभयो, सँगै खाउँ। जस्तो खाच्ची थुङसान आजाको यसै सँगै व्यायाम यो ट्रेकिङ गरौँ भनेर भन्नुभयो। खाच्ची छुकुरुल आजाको यसै सँगै फुटबल खेलौँ भनेर भन्नुभयो। खाच्ची यङवारुल फोजाको यसै सँगै फिल्म हेरौँ भनेर भन्नुभयो। त्यहाँ खाच्ची शब्दको प्रयोग हुन्छ। अनि वान्यागो भनेको कहिले आउनु भएको हो होइन त, छनुन हाङ्गुगेस इल्सी छुल्कुकुरो खोयाङी वासुल्ते। म चाहिँ कोरियाबाट केही समयको लागि जन्मस्थान आएको बेलामा चाहिँ छिमेकीहरूले, इवोत भनेको छिमेकीहरूले चाहिँ अन्जे कहिले हाङ्गु कहिले कोरियाबाट वान्यागो कहिले कोरियाबाट आउनुभयो भनेर छाजु मुरो फम्निदा प्राय धेरै सोधेर हेर्नु त। वात्तागो भने चाहिँ आफैले म आएँ भनेर भन्नुभयो भन्दा चाहिँ हो, कहिले आउनुभयो भनेर चाहिँ प्रश्न गर्ने कुरा चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ। ल फलानुले यति महिनाको यति गते म कोरियाबाट आएको हुँ भन्यो भनेर भन्दा चाहिँ वात्तागो हुन्थ्यो। अनि कहिले आयो भनेर प्रश्न गरेको छ भन्दा चाहिँ न्यागो आधाको एन्सर हो है। ल।
다음 질문에 답하십시오. तलका प्रश्नको उत्तर दिनुहोस्। 이 표지는 무슨 뜻입니까? हेर्नु त, 이 표지는 무슨 뜻입니까 भने चाहिँ यो चित्रले के को संकेत गर्छ, के को अर्थ दिन्छ? 만지면 안 됩니다. छुनु हुँदैन, छुनु हुँदैन। अनि 주차하면 गाडी पार्किङ गर्नु हुँदैन, गाडी पार्किङ गर्नु हुँदैन, गाडी पार्किङ गर्नु हुँदैन, हुँदैन। 가까이 भनेको नजिक जानु हुँदैन, नजिक जानु हुँदैन, नजिक जानु हुँदैन है। अनि त्यसपछि 무단 횡단하면 भनेको जथाभावी, जथाभावी बाटो काट्नु हुँदैन, बाटो काट्नु हुँदैन। ल, यसले के को सङ्केत गर्ला हेर्नु त? अब यो चित्रमा ठ्याक्कै किताबमा भएको चित्र हो। 만지면 안 됩니다 अर्थात् 접근 금지 लेखेको छ, 접근 금지, 접근 금지 लेखेको छ कपीमा ठ्याक्कै। अनि 만지면 안 됩니다 छुनु हुँदैन। अनि 손대면 안 됩니다 हातले छुनु हुँदैन भन्ने पनि हुन्छ यो त। 손대면 안 돼요, 안 돼요। यो 손대면 안 돼요, 접근 금지, 만지면 안 돼요। हो, यसरी चाहिँ यो तिनटै जुनसुकै पनि भन्न सक्छ। कहिलेकाहीँ 손대면 안 돼요 भन्ला, कहिलेकाहीँ 접근 금지 भन्ला, कहिलेकाहीँ चाहिँ 만지면 안 돼요 भन्ला। हो, यो तिनटैको अर्थ के हुन्छ? एउटै हुन्छ। त्यही भएर एन्सर कति भयो? 1 नम्बर भयो है। ल ल, 10 नम्बर हेर्नु त। 이 사람의 이름이 무엇입니까? यो मान्छेको 이름 भनेको के नाम, यो मान्छेको नाम के हो भनेको छ। यो अब के हो त भन्दा, ल यो लाइसेन्स हो, ड्राइभर लाइसेन्स। ल अब यसको नाम के हो त? यहाँ खिम भने श्री, श्री उरी भन्ने चाहिँ यसको नाम हो। श्री फलानु ज्यू, फलानु जी हो। हो यस्तो टाइपको माथि यहाँ खिम लेख्ने बित्तिकै नाम भइहाल्यो। अब यही खिम मुरी कहाँ छ, खिमुरी, त्यही एन्सर। अरू यो छक्सङ खम्सा, सौल, खाङदोङ्गु, यो चाहिँ अब एड्रेस भए, अनि उसले चाहिँ गर्ने कामका कुराहरू भयो, अन्य केही नम्बरहरू, केही कुरा अन्य अब जे सोधेको छ ट्याक्कै हेर्ने, अरू केही हेर्न पर्दैन। यस्तोको माथि चाहिँ ठ्याक्कै नाम सोधेको छ भने नाम कहाँ छ ठ्याक्कै त्यो नाम कति नम्बर अप्सनमा छ हेर्ने, त्यही टिक लगाइदिने, अरू हेर्नै पर्दैन है। ल ल 다음 읽고 맞는 것을 고르십시오। तल कुरा पढेर 맞는 मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब मिल्ने कुरा हामीले छान्नु पर्यो है। 다음을 읽고 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। अब खिछाफ्यो टिकटको कुरा हो। 출발일 भनेको प्रस्थान गर्ने दिन 2020 साल 6 महिनाको 29 गते शुक्रबार। 출발 प्रस्थान हुने, 도착 पुग्ने, पुसानबाट प्रस्थान हुने अनि पुग्नेका सौल। अनि कति बजे? 19:30 भने 7 बजेर 30 मिनटमा चाहिँ हिँड्छ। अनि सौल कति बजे पुग्छ? अनि 24 बजेर अर्थात् 12 बजेर 53 मिनटमा पुग्छ। अनि 일반실 좌석 번호, यो सिट नम्बर चाहिँ D15 हो। 열차 번호, यो रेलको नम्बर चाहिँ KTX 169 चाहिँ रेल नम्बर रहेछ है। अब मिल्ने कुरा हेर्नु, 서울에서 부산까지 가는 열차입니다। यो सौलबाट पुसान जाने, पुसानबाट सौल जाने हो, पुसानबाट सौल जाने, यसले भने मिले। 이 열차는 밤 12시 53분에 도착합니다। 12 बजेर 53 मिनटमा पुग्ने हो। 12 बजेर 53 मिनटमा फाम रातिको 12:53मा 도착합니다 भने चाहिँ पुग्छ भने चाहिँ 12:53मा पुग्छ, ठिक छ है। 이 열차는 아침 7시 30분에 출발합니다। बिहान चाहिँ 7 बजेर 30 मिनटमा 출발합니다 भने चाहिँ प्रस्थान गर्छ। अब हेर्नु त, 이 열차는 아침 बिहान 7 बजे हो कि, अब यहाँ चाहिँ बिहान 7 बजे भएन, यो चाहिँ साँझ 7देखि हिँड्ने अनि त्यसपछि 24:30 53मा पुग्ने हो है। अनि त्यो भएर मिलेन। 열차 번호는 KTX 196 हो त, यो होइन, यो 169 हो। त्यही भएर अब यसको हेर्नु त, 이 열차는 아침 7시 30분에 출발합니다। अब बिहान चाहिँ यत्रो बिहान 7 बजे हिँडेर रातिको 12 बजे भन्ने कुरा त्यो त्यत्रो धेरै टाइम लाग्ने भएन। अब यहाँ चाहिँ छुलबाल प्रस्थान हुने थोछाक भनेको छ, अनि फुसानदेखि सौल, अनि 7:30 देखि हिँड्ने, अनि 24:53 मा हो, 24 भने 12 हो, 12 बजेर 53 मिनटमा चाहिँ थोछाक हाम्निदा भनेको पुग्छ भनेको छ। त्यो भएर एन्सर कति भयो यसको? 2 नम्बर भयो है। ल अब यी एलसानुन आछिम भने यो तोकेकै छैन के, कम्तीमा साँझको भन्दा भए बिहानको भन्दा भए हुन्थ्यो, तोकेकै छैन केही। अब केही नतोके भए त यो बिहानको हो कि साँझको हामीलाई थाहा पाउने कुरो भएन नि त, त्यो भएर एन्सर मिले है हो। तर चाहिँ यो 24:53 भने त कम्तीमा रातिको 24 त बिहानको 12लाई 24 भन्दैन हो, रातिकोलाई भन्छ। त्यही भएर चाहिँ फार्म राति यो 24 बजेर 53 मिनटमा भनेर भनेको छ, त्यही भएर 12:53 मा ठिक छ। तर यो चाहिँ आछिम भने यो समय तोकेको छैन नि, 7 त दुईचोटि बज्छ 7:30, एउटा बिहानै 7:30 बज्यो, एउटा साँझ 7:30 बज्यो, त्यो कुनो तोकेको छैन, त्यही भएर मिलेन है। यहाँ आछिम भनेको छ तर यहाँ कुनै पनि तोकेको छैन है। त्यही भएर एन्सर कति भयो यसको? 2 नम्बर एन्सर। ल हेर्नु त अब त्यो 12 को 다음 그래프에 대한 설명으로 맞는 것을 무엇입니까? तलको 그래프 भनेको ग्राफको सम्बन्धमा वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् भन्छ। 한국인이 좋아하는 운동 भने चाहिँ कोरियन मान्छेहरूको चाहिँ मन पराउने 운동 भने चाहिँ खेल, व्यायाम है। खेल चाहिँ अब कुन खेल चाहिँ कति पर्सेन्ट चाहिँ कोरियनहरूले मन पराउँछन् भनेको है। अब यो मिल्ने कुरा हामीले टिक लाउनु पर्यो, माथि भएको कुरासँग छान्ने है। अब यहाँ के भनेको छ भन्दा छुक्कुरुल छोआनुन सुगा खाजाङ छक्सुम्निदा। अब छुक्कु भनेको फुटबल खेल्ने मान्छेहरू चाहिँ सबभन्दा कम छन् भनेको छ। छुक्कु भनेको चाहिँ 29.6% छ, सबभन्दा कम हो यो, हेर्नु त, त्योभन्दा कम 7 छ, 9 छ, 20 छ, 14 छ, 18 छ, सबभन्दा बढी छ है। सुयाङुल छोआनुन सारामदुरी छेल छक्सुम्निदा। सुयाङ भनेको पौडी खेल मन पराउने मान्छे चाहिँ सबभन्दा कम छन्। सुयाङ भनेको पौडी 7.5, योभन्दा कम अर्को छ कि कोही हेर्ने कोही छैन, यसले भन्न खोजे यही हो मिल्यो है। सुयाङुल छोआनुन सारामदुरी छेल छक्सुम्निदा। सुयाङ पौडी खेल मन पराउने मान्छे सबैभन्दा छक्सुम्निदा भनेको कम छन्, ठिक छ है। नोङ्गुरुल छोआनुन सारामदुरी इसिब ओ फुरो चुम थेम्निदा भने चाहिँ नोङ्गु मन पराउने मान्छे चाहिँ 25% जति छन्। नोङ्गु 25, यो कहाँ 14 कहाँ 25 है, धेरै फरक भने धेरै फरक अन्तर भयो है। बरु चाहिँ 24 पोइन्ट यति यति भइदिए भए बरु चाहिँ मिल्थ्यो, तर चाहिँ धेरै अन्तर भयो, 25% जति छ भने चाहिँ त्यो मिलेन है। अनि खद्गिनुन छोआनुन सुगा थुबन्चेरो मान्सुम्निदा। खत्ता भने चाहिँ हिँड्ने, हिँड्ने कुरा मन पराउने मान्छे चाहिँ थुबन्चे मान्था भने चाहिँ दोस्रो बढी छ। अब खत्ता हिँड्ने कहाँ छ त? दोस्रो बढी भने पहिलो बढी कुन छ? छुक्कु छ। दोस्रो त्योभन्दा 29 भन्दा सानो 20 हो नि, हो 20 हो दोस्रो। अब उसले के भनेको छ? खद्गी दोस्रो भनेको त यो त तेस्रो चौथोतिर पर्यो है, त्यही भएर 4 नम्बर पनि मिलेन, 1 पनि मिलेन। एन्सर कति भयो यसको? 2 नम्बर एन्सर भयो है। ल 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस् भन्छ। 저는 한국 요리에 관심이 있습니다। मेरो चाहिँ कोरियन खानामा चाहिँ रुचि छ, इच्छा छ है। कोरियन खाना बनाउने कुरामा चाहिँ मलाई इच्छा छ, रुचि छ। 그래서 त्यसैले 한국 산업인력 공단에서 कोरियन मानव संसाधन विकास केन्द्रबाट 하는 교육 भनेको गर्ने तालिम, 받으려고 भनेको लिने विचारले इन्टरनेट होम पेज에서 इन्टरनेट होम पेजमा चाहिँ 요리 수업 भनेको खानाको 수업 भनेको कक्षा, खाना पकाउने पाककला कक्षाको चाहिँ 안내했습니다 जानकारी गरे, जानकारी गरे, जानकारी गरे। 신청했습니다 आवेदन दिए, निवेदन दिए, निवेदन अर्थात् फर्म भन्नु न, फर्म भरे भन्दा पनि हुन्छ, फर्म भरे भनेको है, फर्म भरे। अनि 준비했습니다 तयारी गरे, 준비 तयारी गरे, तयारी गरे। 방문했습니다 भेटे, भेट्न गए भन्दा पनि हुन्छ, भेट्न गए है। ल अब यो चारवटामा मिल्ने कुरा छान्न पर्यो। मलाई चाहिँ कोरियन खाना पकाउन चाहिँ मलाई रुचि छ, मन छ, इच्छा छ। त्यसैले कोरियन मानव संसाधन विकास केन्द्रबाट गरिने त्यो पाककला सम्बन्धी तालिम लिने विचारले इन्टरनेट मार्फत चाहिँ यो चाहिँ पाककला कक्षाको के गरे, जानकारी गरे हुन्छ? हुँदैन। जानकारी लिने हो नि त, हामीले त गर्ने त होइन। 신청했습니다 भनेको फर्म भरे, त्यो कक्षाको लागि निवेदन दिएँ, अर्थात् मैले फर्म भरेँ। 준비 तयारी गरेँ। अब होम पेजमा चाहिँ कक्षाको तयारी हुन्छ त? हुँदैन है। भेट्न गएँ भने चाहिँ अब होम पेजमा भेट्न जाने भन्ने कुरो भएन। 신청했습니다 भने चाहिँ निवेदनको लागि आवेदन दिएँ, निवेदन यो चाहिँ त्यो कक्षाको लागि चाहिँ निवेदन दिएँ, आवेदन दिएँ, अर्थात् चाहिँ फर्म भरेँ भनेर सम्झिने है। ल 14 को 다음 주부터 기타 수업을 अर्को हप्तादेखि 기타 수업 भनेको कक्षा डडन 기타를 전혀 알 수 없지만 열심히 배우면 할 수 있습니다. अर्को हप्तादेखि 기타 수업, गिटारको 수업 भने चाहिँ कक्षा, गिटार कक्षा चाहिँ डडन 기타를 전혀 알 수 없지만 गिटार चाहिँ खासै यो चाहिँ बजाउन नजाने तापनि 열심히 배우면 할 수 있어요 भने चाहिँ मेहनतले सिक्यो भने चाहिँ मैले सक्ने छु भन्छ है, सक्छु। 하는 편이에요 भनेको गर्ने खालको छ भन्ने है। 하면 됐어요 गर्यो भने भयो, हुन्छ। 하기로 했어요 भनेको गर्ने विचार गरेको छु। अर्को हप्तादेखि 기타 수업을 하기로 했습니다 भने चाहिँ अर्को हप्तादेखि गिटारको कक्षा लिने निर्णय गरेको छु। गिटार चाहिँ खासै मलाई बजाउन नआउने भए तापनि 열심히 मेहनतले सिकेर चाहिँ म बजाउन सक्छु भनेको छ। 하면서 했어요 गर्दै गर्यो भन्ने कुरो भएन है। ल 15 को हेर्नु त। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। तलको हरफ पढेर के को सम्बन्धको हरफ हो 고르십시오 छान्नुहोस्। 제 고향에 계신 아버지가 편찮으셔서 갑자기 고향에 가게 되었습니다. मेरो जन्मस्थानमा हुनुभएको बुवा 편찮으셔서 बिरामी होइबक्सेर 갑자기 고향에 가게 되었습니다 भने चाहिँ अचानक जन्मस्थान जानुपर्ने भयो। साजाङनिमके भने चाहिँ त्यहाँ सिजाङ छ, यसलाई साजाङ बनाउने। साजाङनिमके साउलाई 이야기하고 कुराकानी गरेर 일주일에 갔다 오는 예정입니다 भने चाहिँ अब एक हप्तामा चाहिँ जन्मस्थान गएर आउने 예정 भनेको योजना छ भन्छ। अब चाहिँ यो के गर्ने रहेछ भने घरमा बुवा बिरामी भएर अनि साउलाई कुरा गर्यो अनि केही म एक हप्तामा फर्किन्छु भन्ने कुरा गरेर सल्लाह गरेर चाहिँ यो के गयो, यो त्यो योजना बनाएको कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। 일시 출국 भनेको यो छोटो समयमा त छुट्टीमा घर जाने भन्दा पनि हुन्छ, छुट्टीमा घर जाने है, छुट्टीमा घर जाने, केही समयको लागि निस्किने भन्दा पनि हुन्छ है। 초기 귀국 भने चाहिँ यो सधैँको लागि, सधैँको लागि नफर्किने गरी चाहिँ निस्किनु, देश छोड्नु है। अनि 출국 भनेको पुनः कोरिया प्रवेश, पुनः कोरिया अर्थात् कोरिया नै भन्ने भन्दा पुनः प्रवेश भन्नु न, पुनः प्रवेश। यो खास कोरिया नै अब हाम्रो पढ्दाखेरि कोरिया सम्बन्धित हुन्छ, तर त्यो 출국 भने चाहिँ कोरियाबाट फर्किने मात्रै पनि होइन है। यो जबरजस्ती देश निकाला अर्थात् ठाउँ निकाल्ने है, जबरजस्ती निकाल्ने कुरा। अब यसले के को कुरा गरेको छ भने छुट्टीमा घर जाने सम्बन्धी कुरा गरेको छ है। के को बारेको हरफ हो भनेको छ। अब मेरो जन्मस्थानमा हुनुभएको बुवा चाहिँ बिरामी होइबक्सेर जन्मस्थान 고향에 가게 됐습니다, जन्मस्थान जानुपर्ने भयो। साउलाई कुरा गरेर चाहिँ म केही समयको लागि एक हप्ताको लागि चाहिँ जाने योजना छ भन्यो भने यसले के को कुरा गर्यो, छुट्टीमा घर जाने कुरा गर्यो। 일시 출국 भनेको केही समयको लागि घर जाने कुरा है, अर्थात् केही समयको लागि देश छोड्ने भन्दा पनि हुन्छ। 한국에서 6개월 이상 산 외국인 운행에서 통장을 만들 수 있습니다। अब यसले के भन्यो भने कोरियामा 6 महिना भन्दा बढी बसेको विदेशीहरूले ब्याङ्कमा 통장을 만들 수 있습니다। ब्याङ्कमा खाता खोल्न अर्थात् पासबुक बनाउन खाता खोल्न सक्छ। 통장을 만들 때 यो खाता खोल्ने बेलामा 여권 पासपोर्ट 외국인 등록증 विदेशी परिचय पत्र आवश्यक पर्छ। 그리고 अनि 직접 은행에 방문해야 आफै ब्याङ्कमा चाहिँ 방문해야 합니다 भने चाहिँ आफै खाता खोल्नलाई ब्याङ्कमा जानु पर्छ। मेरो खाता खोलेर ल्याइदेऊ त भनेर अर्कोलाई पठाउन मिल्दैन है। अब त कोरियामा 6 महिनाभन्दा बढी बसेको विदेशी मजदुरले चाहिँ विदेशीहरूले ब्याङ्कमा यो चाहिँ खाता खोल्न पासबुक बनाउन पाउँछन् अर्थात् खाता खोल्न पाउँछन् है। अब 통장을 만들 때 खाता खोल्ने बेलामा पासबुक बनाउने बेलामा पासपोर्ट र विदेशी परिचय पत्र आवश्यक पर्छ। 그리고 अनि 직접 은행에 방문해야 अनि आफै ब्याङ्कमा गएर चाहिँ 방문해야 합니다 भनेको आफै ब्याङ्कमा गएर चाहिँ त्यो खाता खोल्नलाई पासबुक बनाउनलाई आफै ब्याङ्कमा जानु पर्छ। 계좌 이체 भने चाहिँ यो 계좌 이체 भने चाहिँ खाता ट्रान्सफर भन्ने हुन्छ, पैसा ट्रान्सफर भन्नु, ट्रान्सफर है, पैसा ट्रान्सफर भयो। अनि 계좌 개설 भने चाहिँ खाता खोल्नु, खाता खोल्ने, खाता खोल्नु है, खाता खोल्ने कुरा हो। अनि 여권 발급 भनेको पासपोर्ट जारी, पासपोर्ट जारी। अनि 계좌 발급 भनेको खाता जारी। ल अब के होला यो मिल्ने कुरा एन्सर भन्नु त। अब माथि के को कुरा गरेको छ यसले? खाता खोल्ने सम्बन्धी नै कुरा गरेको छ हो, खाता खोल्ने नै कुरा गरेको छ। त्यही भएर यसको एन्सर के भयो? 2 नम्बर एन्सर भयो। ल 다음 글을 읽고 내용과 같은 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस् भनेको छ। 최근 들어 무단 횡단 교통 사고가 늘어나고 있습니다। 최근 भने चाहिँ आजभोलि 들어 무단 횡단 भने चाहिँ जथाभावी बाटो पार गरेर दुर्घटना हुने कुरा चाहिँ वृद्धि भइरहेको छ है। 어제도 학교 앞 हिजो पनि विद्यालय अगाडि 도로에서 सडकमा 한 시민이 무단 횡단하다가 एकजनाले चाहिँ जथाभावी बाटो पार गर्दै गर्दा छाए छिय भने चाहिँ गाडीमा ठोकिएर लागेर 다쳤습니다 भने चाहिँ चोट लागेको थियो, गाडीले हानेर उसलाई के चोट लाग्यो अरे है। 괜찮겠지 भने चाहिँ अब ठिकै होला, 생각하고 भने चाहिँ अब त्यति धेरै चाहिँ चोट लागेन, ठिकै भए तापनि 생각하고 아무 데서나 길을 건너면 अब चाहिँ यो खासै त्यति धेरै चोट चाहिँ नलागे जस्तो सोचेको थिएँ, सोचेँ अर्थात् मैले बुझेँ। 아무 데서나 길을 건너면 जथाभावी बाटो पार गर्यो भने चाहिँ 큰 사고가 날 수 있습니다। ठुलो ठुलो दुर्घटना हुन सक्छ। त्यसैले 길을 건널 때 बाटो पार गर्ने बेलामा 반드시 횡단보도 이용해야 합니다। अनिवार्य जेब्रा क्रसिङ पार गर्नु पर्छ। अब हेर्नु त चारवटा अप्सन मध्ये 교통사고가 줄일 수 있는 방법을 찾아야 합니다। अब यसले भने चाहिँ यातायात दुर्घटना कम गर्ने तरिका चाहिँ 찾아야 합니다 खोज्नुपर्छ भनेको छ त, यसले यहाँ भनेको छ त छैन है, यहाँ भएको कुरासँग सम्बन्धित हुन पर्यो। 사고가 났을 때 빨리 처리해야 합니다। दुर्घटना भएको बेलामा छिट्टै छरी व्यवस्थापन गर्नुपर्छ, यहाँ यो त्यो कुरा छैन। 학생들이 다치지 않도록 조심해야 합니다। विद्यार्थीहरूले चाहिँ चोट नलाग्ने गरी होसियार हुनुपर्छ, विद्यार्थीले मात्रै होइन यो सबैले हो है। हो त्यही भएर चाहिँ अर्को हेर्नु त 안전 위해서 सुरक्षाको लागि 횡단보도를 길을 건너야 합니다। यी हेर्नु त यहाँनिर ठ्याक्कै भनेको छ, त्यही भएर एन्सर 4 नम्बर भयो। 안전을 위해 सुरक्षाको लागि जेब्रा क्रसिङबाट बाटो पार गर्नुपर्छ भनेको छ, त्यही भएर एन्सर कति भयो? 4 नम्बर भयो। यी मिल्न त सबै मिल्छ, तर यहाँभित्र ठ्याक्कै भन्न खोजेको कुरा चाहिँ मिल्दो कुरा चाहिँ छान्नुहोस् भनेको छ, 4 नम्बर एन्सर भयो है। ल 18 को 가루약 भने चाहिँ धुलो पाउडर औषधि सुग्गी 약하기 때문에 सुग्गीमा चाहिँ याक भनेको कमजोर हुने भएकाले खन्जोआन खोसे भने चाहिँ आर्द्रता भएको ठाउँमा चाहिँ राम्रो हुन्न। खन्जो भने चाहिँ सुक्खा ठाउँमा चाहिँ फोगन हादोरोक हे आम्निदा, यो चाहिँ भण्डारण गर्नुपर्छ भन्छ है, राख्नुपर्छ। पुरै छ। त्यसैले खारुयाकुल नेङजाङ्गोए भने चाहिँ यो पाउडर औषधि चाहिँ फ्रिजमा थुनुन गस छोची आन्सुम्निदा, यो फ्रिजमा राख्ने कुरा पनि राम्रो हुँदैन। हाजिमान त्यसो भए तापनि मुलियाक भने छुङे नेङजाङी फिरियान घसी इसुमुरो छुई हे आम्निदा भने चाहिँ होसियार हुनु पर्छ। अब हेर्नु त, हाजिमान मुर्याक यो पानी औषधि मध्ये चाहिँ नेङजाङी फिरियान आवश्यक पर्ने खसी कुरा भएकाले चाहिँ होसियार हुनुपर्छ भनेको छ। अब यो के को बारेमा कुराकानी हो? याक खुइप फाङपप भने चाहिँ औषधि किन्ने तरिकाको होइन। याक फुगवाहान फाङपप भनेको औषधि राख्ने तरिका, यो ठाउँमा राख्नुपर्छ, यो ठाउँमा औषधि राख्यो भने चाहिँ यो खालको औषधि यहाँ राख्यो भने चाहिँ बिग्रिन्छ, खराब हुन्छ भनेको छ। औषधि राख्ने तरिका भइहाल्यो। याक ख्युआन फाङपप भने चाहिँ औषधि चेन्ज गर्ने तरिका पनि होइन। याक फोक्योङ फाङपप भनेको औषधि फोक्योङ भने के खाने तरिकाको पनि कुराकानी होइन। अब खाना खानुभन्दा अगाडि खानु, पछाडि खानु, 30 मिनट अगाडि खानु, एक पटकमा यति चक्कीका दरले खानु, यस्तो भन्यो भने याक फोक्योङ फाङपप एन्सर हुन्छ। त्यही भएर यसले के भनेको छ भन्दा औषधि भण्डारण राख्ने तरिका, सुरक्षित औषधि राख्ने तरिका भनेको छ। यसको एन्सर कति भयो? 18 नम्बर भयो है। ओके, हेर्नु त, 빈칸이 들어갈 가장 알맞은 것을 고르십시오। 19को कुमारीसी 어디에 가요? कुमारीजी कहाँ जान्छौ भन्छ है। 시장에 가요, बजार जान्छु। 어제 산 바지가 작아서, हिजो किनेको पाइन्ट सानो भएर, छोटो भएर 빌리러 가요 भने चाहिँ सापट्टि लिन जान्छु, सापट्टि लिन जान्छु है। अनि त्यसपछि 바꾸러 가요, चेन्ज गर्न जान्छु, चेन्ज गर्न जान्छु, चेन्ज गर्न जान्छु। अनि 입으러 लगाउन जान्छु, लगाउन जान्छु, लगाउन जान्छु। 만들러 가요, बनाउन जान्छु, बनाउन जान्छु। 만들러 가요, बनाउन जान्छु। ल हेर्नु त, अब यो के होला? कुमारीजी कहाँ जान्छौ भन्दा 시장에 가요, बजार जान्छु। हिजो किनेको पाइन्ट सानो भएर, सानो भएपछि के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। 바꾸러 가요 भनेको चेन्ज गर्न जान्छु भनेको है। ओके, ल 20को हेर्नु त, 이 약은 언제 먹어야 돼요? त 이 약은 언제 कहिले खानुपर्छ, कहिले खाने हो भन्छ। 언제 कहिले डडट 상관없습니다만 भने चाहिँ 상관 भने चाहिँ खासै त्यो कुरा मतलब होइन, चासो होइन भने है। 아침에 더 좋아요। हेर्नु त, 언제 कहिले खाने हो भन्ने कुरा खासै त्यो मतलब होइन रे है। अनि 아침에 더 좋아요 भने चाहिँ बिहान राम्रो हुन्छ। अब हेर्नु त, यसले के भन्यो भने 이 약은 언제 먹어야 돼요? यो औषधि कहिले खाने हो भन्दा 언제 डडट 상관없습니다। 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 만 भने चाहिँ अब यसले के भन्यो भने यो कहिले खाने भने खासै यसले खाने भन्ने कुरा खासै केही छैन भन्ने खोजेको होइन है। 이 약은 언제 먹어야 돼요? यो औषधि कहिले खानुपर्ने हो भन्दा कहिले कहिले खाँदा पनि, यो जतिखेर खाँदा पनि खासै त्यस्तो समस्या होइन। तर चाहिँ 아침에 더 좋아요, बिहान खाने कुरा अझ राम्रो हुन्छ भनेको छ। 드실지 अनि 드세야 अनि 드시더니 अनि 드시든지 भने चाहिँ 언제 드시든지 जहिले खाए पनि है, अहिले जहिले खाए पनि खासै 상관 भने चाहिँ खासै केही त्यस्तो हुँदैन, समस्या हुँदैन, नो प्रब्लम भन्छ नि, हो त्यस्तो। यो खास जतिखेर खाँदा पनि खासै समस्या